ओके, लुक यहाँ एकचोटि हेर्नु त। Nepal is in the first position. मलाई रिप्लाई गर्दै जानु है त। Nepal is in the first position among the female smoker. Female स्मोकरको record हेऱ्यो भने नेपाल फर्स्ट पोजिसनमा रहेछ। Nepal is in the third position among the male smoker. Male स्मोकरमा थर्डमा पर्छ, फिमेल स्मोकरमा फर्स्टमा पर्छ। स्मोकिङमा टोब्याको कुन हुने सब्सटान्सको नाम के हो? टोब्याको हुने स्मोकिङमा के हुन्छ? Tobacco. This tobacco consist of भने सोध्यो भने, टोब्याकोमा के के हुन्छ भने सोध्यो भने के भने सम्झिने? CANT, can't भने सम्झिने। कानको सीबाट कार्बन मोनोक्साइड, एबाट अमोनिया, एनबाट निकोटिन, टीबाट टार। यो याद गर्नु, एकदमै याद गर्नुपर्छ है। Carbon monoxide is poisonous gas. Carbon monoxide is poisonous gas. यदि कार्बन मोनोक्साइड शरीरमा प्रेजेन्ट भयो भने, किनकि शरीरमा तिनवटा ग्यासमध्ये सबभन्दा बढी कार्बन मोनोक्साइड, त्यो पछि अक्सिजन, त्यो पछि कार्बन डाइअक्साइडको एफिनिटी हेमोग्लोबिनसँग हुन्छ। हेर्नु त, हेमोग्लोबिनसँग कुन चाहिँ ग्यासको एफिनिटी बढी हुन्छ भने सोध्छ। यो हेर्नु त, हेमोग्लोबिनसँगको एफिनिटी, एफिनिटी विथ हेमोग्लोबिन भन्ने सोध्यो भने कुन ग्यासको रहेछ? सिक्वेन्सियल अर्डर भनिदिनु त। हेमोग्लोबिनसँग ग्यासको एफिनिटी भनौँ भने कार्बन मोनोक्साइड, अर्को के रहेछ? अक्सिजन, अनि अर्को के रहेछ? Carbon dioxide. आज जो जोइन भएको छ नि, उसले मलाई रिप्लाई गर्नु ल सकेसम्म। मलाई थाहा हुन्छ बुझ्नु भएको छ कि छैन भनेर। हजुरको म्यासेज होस्टले मात्रै थाहा हुन्छ, देख्छ, र मैले र अलिकति टाइम निकालेर रेकर्डिङ पनि हेर्नुपर्छ। फर्स्टमा carbon monoxide and the one is oxygen and the one is carbon dioxide. हेमोग्लोबिनसँगको affinity. Normally हाम्रो शरीरमा कार्बन मोनोक्साइड हुँदैन। कार्बन मोनोक्साइड शरीरमा छिरो भने के भन्छ? कार्बन मोनोक्साइड शरीरमा छिरो भने, चुरोट खाएको थ्रुबाट कार्बन मोनोक्साइड शरीरमा छिरो भने के हुन्छ? Carbon monoxide plus hemoglobin, that is carbo oxy, याद गर्नु है, कार्बो अक्सी हेमोग्लोबिन। हजुरको शरीरमा कार्बन मोनोक्साइड नर्मल्ली हुने कि नहुने? हजुरको होइन, हामी सबैको शरीरमा कार्बन मोनोक्साइड हुँदैन। नर्मल्ली कार्बन मोनोक्साइड हुँदैन। यदि कार्बन मोनोक्साइड भयो भने हजुरलाई के थाहा छ त? हेमोग्लोबिनसँग सबभन्दा बढी एफिनिटी, हजुरको शरीरमा त रगतमा अक्सिजन हुन्छ, CO2 हुन्छ, अब कार्बन मोनोक्साइड पनि रगतमा गयो। हेमोग्लोबिनसँग सबभन्दा बढी एफिनिटी के को हुने रहेछ? हेमोग्लोबिनसँग सबभन्दा बढी एफिनिटी कार्बन मोनोक्साइडको। अनि कार्बन मोनोक्साइड सबै गएर हेमोग्लोबिनसँग बाइन्ड हुन्छ, अनि के भन्छ? कार्बोअक्सी हेमोग्लोबिन। कार्बोअक्सी हेमोग्लोबिन बन्यो भने अब हजुरको हेमोग्लोबिनले अक्सिजन बोकेर हिँड्छ कि हिँड्दैन? अक्सिजन क्यारी गर्ने क्यापासिटी हुन्छ कि हुँदैन? हेमोग्लोबिनको अक्सिजन क्यारी गर्ने क्यापासिटी हुँदैन। अक्सिजन क्यारी गर्ने क्यापासिटी भएन भने शरीरमा अक्सिजन ट्रान्सपोर्ट हुँदैन, मान्छेको डेथ हुन्छ। This one is carbon monoxide poisoning. Poison जस्तै काम गर्छ, मान्छेलाई मार्छ। सो यो कार्बन मोनोक्साइडको बारेमा यति कुरा याद गर्नु। कार्बन मोनोक्साइडको सबभन्दा बढी एफिनिटी छ, कार्बन मोनोक्साइडको सबभन्दा बढी एफिनिटी छ। बाइन्ड गर्छ केसँग बाइन्ड गर्छ? बाइन्ड केसँग बाइन्ड गर्छ? हेमोग्लोबिनसँग। अरे, कार्बन मोनोक्साइड हेमोग्लोबिनको क्रस हो रे कि क्रस बाइन्ड गर्छ, अनि के भन्छ? कार्बोअक्सी हेमोग्लोबिन। अर्को सेकेन्ड is ammonia, यो पनि ब्याड हो। And the one is nicotine. निकोटिनले addiction, एउटा चुरोट हुँदै दुईटा तिनवटा चुरोट, तिनवटा चारवटा चुरोट बढाउँदै जान्छ। टार is polycyclic hydrocarbon. यो सोध्छ कहिलेकाहीँ पोलिसाइक्लिक हाइड्रोकार्बन। केमिस्ट्री पढ्नेलाई यो बुझाउन पर्दैन होला नि, पोलिसाइक्लिक हाइड्रोकार्बन। सो टोब्याकोमा के के हुने रहेछ? टोब्याको स्मोकिङमा, टोब्याको स्मोकिङ गर्नुभयो भने के के हुने रहेछ? मलाई रिप्लाई गर्नु समृद्धि। टोब्याको स्मोकिङ गर्यो भने टोब्याको कम्पोनेन्टको लागि के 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 भनेर सम्झिने त? You can remember is CANT, can't भनेर सम्झिने। कानको सीबाट के रहेछ? Carbon monoxide. एबाट के रहेछ? एबाट अमोनिया, एनबाट निकोटिन, टीबाट टार। टारको अर्को नेम कार्सिनोजिन होइन कि टार is carcinogen. किन टारलाई कार्सिनोजिन भनेको? टार is carcinogen किनकि कार्सिनोजिन भनेको के हो त? क्यान्सर कजिङ एजेन्ट, क्यान्सर गराउने एजेन्ट कार्सिनोजिन छ नि। So cancer causing agent is carcinogen. र स्मोकिङमा कुन चाहिँ एजेन्टले क्यान्सर गराउँदैछ त? कुन चाहिँ एजेन्टले क्यान्सर गराउँदैछ त? टारले। त्यही भएर टार इज भनेर सोध्यो भने के रहेछ त? कार्सिनोजिन। क्यान्सर कजिङ एजेन्ट भन्यो भने टिक लगाउनु कार्सिनोजिन। यो शरीरभित्र हुँदैन, बाहिर हुन्छ। हामीले खाने चुरोट, other thing, alcohol, drugs, यो these are the carcinogen, virus, these are the carcinogen है त। शरीरभित्रै छ भने, जिन छ भने this one is oncogene. Question number 1, cancer causing gene भन्ने सोध्यो भने के टिक लगाउनु इन्ट्रान्समा? मलाई रिप्लाई गर्नु। क्यान्सर कजिङ जिन भन्ने सोध्यो भने cancer causing gene is oncogene. Cancer causing agent भनेर सोध्यो भने के टिक लगाउनुहुन्छ? क्यान्सर कजिङ एजेन्ट भनौँ भने that is carcinogen. यदि भाइरसले क्यान्सर गरायो भने त्यसलाई कुन कार्सिनोजिन भन्ने त? बायोलोजिकल। यदि केमिकल ड्रग्सले गरायो भने that is chemical carcinogen, chemical carcinogen. यदि रेडिएसन, हिट, सनलाइटले क्यान्सर गरायो भने this one is physical carcinogen. So cancer causing agent is carcinogen. र कार्सिनोजिन कति टाइपको हुने रहेछ? एउटा के रहेछ? बायोलोजिकल कार्सिनोजिन, अर्को के रहेछ? केमिकल कार्सिनोजिन, अर्को के रहेछ? Physical carcinogen. यहाँ हेर्नु, which of the following is biological carcinogen? Which of the following, म बायोलोजिकल लेख्दिनँ, following is chemical carcinogen, chemical carcinogen. Option number A, human papilloma virus, human papilloma virus, papilloma virus. Option number B, tar. Option number C, Epstein-Barr virus, Epstein-Barr virus, Barr virus. Option number D, all. Option number D, radiation. All राखिन, सोचेर एन्सर दिनु। This one is answer is tar. Tar is chemical carcinogen. Carcinogen कति टाइपको रहेछ? टाइप अफ कार्सिनोजिन भन्ने सोध्यो भने तिनवटा, एउटा के केमिकल, अर्को के केमिकल, अर्को के बायोलोजिकल, अर्को के फिजिकल कार्सिनोजिन। रेडिएसन के रहेछ? फिजिकल। ह्युमन प्यापिलोमा भाइरसले सर्भाइकल क्यान्सर गराउँछ, याद गर्नु है। ल, एप्स्टीन बार भाइरसले के गराउँछ यो मिलायो भने चक्लेट दिन्छु, कसम गफ होइन, ढुक्क हुनु। लड्डु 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 दिन्छु, लड्डु। लिम्फ नोडको क्यान्सर गराउँछ। हाम्रो लिम्फ नोड छ नि, त्यसलाई एउटा नाम दिन्छ, this one is Burkitt, घोक्ने हो है बर्किट।
Burkitt lymphoma. दिनुहुन्न हजुरले भन्छ, दिन्छु यार, भेट्नु पर्यो नि। बर्किट लिम्फोमा यो सोध्छ, यो क्वेसन सायद प्रोभाबल क्वेसन हो। Burkitt lymphoma is cause by, ल भन्नु त answer. Burkitt lymphoma is cause by, Burkitt lymphoma कुन भाइरसले गराउँदैछ? Epstein Barr virus. Cervical cancer, फिमेलमा cervical cancer कसले गराउँछ? एकचोटि मनमनै रिप्लाई गर्ने। Cervical cancer, cervical cancer human papilloma virus. टारको बारेमा हिन्दी मुभी स्टार्ट हुनुभन्दा पहिला भन्छ नि, थाहा छ मुकेशवाला स्टोरी सुनेर कसैले भन्न सक्छ? मुकेशवाला स्टोरी म चक्लेट दिन्छु। थाहा छैन आजभोलि के वाला स्टोरी आज। मेरो पालामा चाहिँ मुकेशवाला स्टोरी थियो। मेरा नाम मुकेश है। Anyone? Okay, Dilip Kumar, raise your hand. अझै एक्टिङ गरे भनौँ भने त। Anyone, please raise your hand. Just try. क्या हुआ यो सर? Okay, leave it. भन्नुहुन्न भने मलाई आउँदैन। म I am little bit weak. म बिरामीसँग चाहिँ काम चल्ने गरी बोल्न सक्छु, तर म त्यति पर्फेक्ट छैन हिन्दीमा। Harmful effect of smoking. के के हुन्छ स्मोकिङले गर्दा? स्मोकिङले कहाँको क्यान्सर गराउँछ त्यति भन्नु। स्मोकिङले कहाँको क्यान्सर गराउँछ? Lung cancer. कहाँ ओरल क्यान्सर होइन, lung cancer. Most common cancer in male भनौँ भने चाहिँ most common cancer in male भनौँ भने लङ क्यान्सर। फोक्सोमा यसले लङ क्यान्सर गराइदियो। फोक्सोलाई यसले ब्यालुन हो, हावा भऱ्यो भने ब्यालुन के हुन्छ? यो ब्यालुन हो, यहाँ हावा भऱ्यो भने ब्यालुन के हुन्छ? फुलेर ठुलो हुन्छ। अरे यति त भनिदिनु यार, हावा भऱ्यो भने ब्यालुन के हुन्छ? फुलेर ठुलो हुन्छ। चुरोट खाने मान्छेको फोक्सो यसरी फुल्दैन, अब्स्ट्रक्सन हुन्छ, छेकिन्छ। So this one is another disease, chronic obstructive pulmonary disease. Obstructive pulmonary disease. जुन पनि रोग लगाउने चाहिँ चुरोटै हो, चुरोट र रक्सी। यसलाई सर्टकटमा के भन्छ? सिओपिडी। याद गर्नु है त, अलिकति गाह्रो टर्म छ तर मलाई थाहा छ हजुरले सम्झिन सक्नुहुन्छ। सिओपिडी भनेर सीबाट क्रोनिक, ओबाट अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज। सिओपिडी हुनको लागि चुरोट खानै पर्छ, खानै पर्छ, धुवामा एक्सपोज हुनै पर्छ। कोही मान्छे सिओपिडी भएर आयो, दम भएर आयो र धुवामा खाना बनाउँदैन भने चाहिँ, पोल्युसनबाट त्यस्तो एक्सपोज छैन भने उसले चुरोट खाँदिन भन्ने सोध्यो भने ढाँटेको हो। मसँग ढाँट्ने बिरामी धेरै आउँछ, एकदमै धेरै। फाइनल इयरको इक्जाम केस पनि त्यही परेको थियो, यही सिओपिडीको केस। अरे सिओपिडी भनेर राखेको छ। मैले आमालाई सोध्दै थिएँ, आमा चुरोट खानुहुन्छ भने लेख्दैन त। आमाले भन्दै हुनुहुन्थ्यो, राम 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 बाबु के सोधे यस्तो, अहिलेसम्म चाखेको पनि छैन, लाइक this. म आफैलाई गिल्टी फिल भयो, मैले बेकारमा सोधेछु, कस्तो स्टुपिड मिस्टेक भएछ। अनि फेरि मैले सोधेँ, आमा त्यसो भए दाउरामा खाना बनाउनुहुन्छ? आमाले भन्दै हुनुहुन्थ्यो, कहाँ बनाउने बाबु, बुहारीले बनाउँछ।
अब म स्योर भएँ कि आमाले मलाई ढाँट्दैछ। त्यो पछि जति ट्राई गर्दा पनि आमाले मलाई साँचो भने। त्यो पछि नजिकैको एक्सरे थियो, निकालेँ, गएर हेरेँ। आमा, हजुरले नढाँटिकन भन्नुभयो भने हजुरलाई हामी बचाउन सक्छौँ, नाइ भने हजुर मर्नुहुन्छ भनेर लाग्यो। मर्न सबैलाई डर लाग्छ नि। अनि त्यो पछि बल्ल छोरा र बुवाहरूलाई बाहिर निकाल्न लगाएर अँ बाबु खान्छु भन्दै हुनुहुन्थ्यो। कति खानुहुन्छ भनेको 2 खिले रे। दुई स्टिक खाएर सिओपिडी हुँदैन कि। मैले हाँस्दै भने, आमा 2 खिले कि 2 प्याकेट? आमाले होइन होइन बाबु, दिनको 15वटा जति खान्छ, त्यति खान्छ, त्यही पनि ढाँट्छ कि। सेहोस्। सुन्दै हुनुहुन्छ? ठग्छ, वाइल ठग्छ, वाइल। 15 15 खान्छ। कहाँबाट किन्छन् चुरोट? है अब कहाँबाट किन्छन्? किन्छन् वृद्ध भत्ता नेपाल सरकारले दिएको छ त। जुस र फलफुल खान दिएको। मेलले पनि खान्छ, मेलले ढाँट्दैन कि। फिमेलले चाहिँ अलि नेपाली सोसाइटीमा चाहिँ खुलेआम भन्न सक्दैन। आज एउटा त्यही लगभग 40 वर्षको फिमेल आएछ, रक्सी खाँदा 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 कलेजो खराब भएर त्यो उसको मोर्टालिटी हुने चान्स 80% छ कि, 80%मा पर्सेन्ट छ, ऊ मर्छ, 20% मात्रै बाँच्छ। रक्सी खानुहुन्छ भनेको ए 2 महिना अगाडि खाएको भनेर लगाइदियो मलाई। 3चोटि सोधेँ कि कहिले खाएको ला अन्तिमचोटि? 2 महिना अगाडि खाएको, खाँदै खाँदै झन् परिवारको ए यसले खाँदिनँ धेरै, कहिलेकाहीँ चाडपर्वमा मात्रै। पछि सर आएर सोधेको 3 दिन अगाडि खाएको रहेछ। इन्कोरेट क्रोनो भनेको चाहिँ सोडियम भ्याल्पोरेट हो, यो सिजरको मेडिकेसन हो। कसले खाछ इन्कोरेट? रमाइलो हुन्छ। मेडिसिन इन्जोय गर्न सिक्नुभयो भने यति इन्जोय हुन्छ नि, बिरामीसँगै इन्जोय गर्न सकिन्छ क्या। कहिलेकाहीँ बोर भयो भने उल्टा पुल्टा बोलिदिनु। आज इन्डोस्कोपी गरेको एउटा बुढी आमा, 82 वर्षको आमाले डिएमको डिएम एमडी हो भने मभन्दा माथि डिएम ग्यास्ट्रोलोजिस्ट दाई हुनुहुन्थ्यो, डिएम दाईसँग सोध्दै हुनुहुन्थ्यो, बाबु मेरो पाइप हालेर के के देखियो भनेर सोध्यो क्या आमाले। अनि दाईले आमा हजुरको भित्र त ब्रह्माण्ड नै देखियो भनेर लगाइदिनु भयो कि। अब बुढा बुढीलाई के देखियो भने त स्टोमक इन्टेस्टाइन भन्ने त बुझाउन सकिँदैन नि त, ब्रह्माण्ड देखियो अरे। ल क्या we enjoy, हजुरले पनि इन्जोय गर्नुहुन्छ। And the one is peptic ulcer. Another one is peptic ulcer. Peptic ulcer भनेको पेटको ulcer. Harmful effect of alcohol, smoking भनौँ भने के के रहेछ ल भन्नु त? हार्मफुल इफेक्ट अफ स्मोकिङ एउटा के रहेछ? लङ क्यान्सर, अर्को क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, अर्को पेप्टिक अल्सर। याद गर्नु। टोब्याको is obtained from, यो बोटेनीको क्वेसन हो। Tobacco is obtained from स्मोकिङको त्यस्तो बेनिफिट हुँदैन। Nicotiana tobacco, Nicotiana tobacco is obtained from Nicotiana tabacum. कुन फ्यामिलीमा पर्छ? निकोटियाना टोब्याकम कुन फ्यामिलीमा पर्छ? फ्यामिली सोलानेसी। सोलानेसी। सोमालिया भन्ने निमोनिक्स पढ्नु भएको छ? थाहा छ? सोलानेसी फ्यामिली हो कि होइन?
मालबेसी पनि फ्यामिली हो कि होइन? लिलिएसी फ्यामिली हो कि होइन? एबाट एक्जाइल प्लासेन्टेसन। एक्जाइल प्लासेन्टेसन कुन कुन फ्यामिलीमा हुन्छ भने सोध्छ। फ्रुट पढ्दा पढ्ने होइन त, प्लासेन्टा भनेको फ्रुटसँग कम्पेयर गर्छ। एक्जाइल प्लासेन्टेसन भन्यो भने बोटनी र जुलोजी कोरिलेट गर्ने ट्राई गर्नु सकेसम्म मिनिङ हुन्छ, मिनिङ आउँछ। सोमालिया भने सम्झौ भने सोमालियाको सोलानेसी, मालबेसी, लिलिएसी, एबाट exile placentation. Anti tobacco day कहिले सेलिब्रेट गर्ने? Anti tobacco day 31 May, 31 May. Anti tobacco day चाहिँ कहिले सेलिब्रेट गर्ने छ? 31 मे। कति बेला म्युट भयो? Tobacco is obtained from Nicotiana tabacum. सुन्दै हुनुहुन्छ? मेरो ल्यापटपमा भाइरस छिरो जस्तो छ कि। ओके, हेडिङ बनाउनु alcoholism. What is alcohol? What is alcohol? CH3 CH2 OH. This one is ethanol. हामीले खाने के रहेछ? इथानोल। मिथानोल खायो भने के हुन्छ? मान्छे चैट हुन्छ, बाँच्ने चान्स नै हुँदैन। This one is poisonous. RIP रे। के छ त्यस्तो ethanol? Everyone dying for it, everyone. अरे ब्रान्डेड 1 लिटरको लागि 10,000 पनि तिर्छ। Black Label, Chivas, JD, look here, and finally local. Start from the black label, JD, then shifted to OD, and finally ends with the local. This one is alcoholism. पैसा सकिन्छ। इथानोल खायो भने हाम्रो शरीरमा गइसकेपछि यो केमा चेन्ज हुन्छ? CH3 CHO, acetaldehyde. अब एसिटाल्डिहाइड फेरि केमा चेन्ज हुन्छ? CH3 COOH, acetic acid. अनि फाइनली यो केमा डिभाइड हुन्छ? CO2 plus H2। Alcohol is absorb from भनौँ भने रक्सी खाँदा कहाँबाट एब्जर्ब हुन्छ? अब त्यही त मैले स्टोमक भने पढाउँथेँ, मैले पनि अब स्टोमक भने पढाउँथेँ। हजुरको इन्ट्रान्सको बुकमा पनि स्टोमक छ, तर मैले ह्यारिसन भनेको स्ट्यान्डर्ड बुक हो, मैले देखाएको थिएँ नि हिजो, मोटो बुक, यो बुक, यो भनेको गीता जस्तो मान्छ कि हामीलाई मेडिसिनको, is just like a Gita, दुईटा भोल्युम हुन्छ यो। यसमा चाहिँ इन्टेस्टाइन छ। अब म आफै कन्फ्युजनमा परेँ, यो बुकले इन्टेस्टाइन दिएको छ भने अब it should be intestine, र हजुरको सबैतिर चाहिँ स्टोमक छ, स्टोमकै लेख्नु।
Alcohol is absorb from stomach. यदि स्टोमक अप्सनमा छैन भने के लगाउने त बल्ल? स्टोमक अप्सनमा छैन भने इन्टेस्टाइन। स्टोमकबाट alcohol is metabolizing, absorb in from stomach and metabolizing. Alcohol कहाँबाट कहाँ मेटाबोलाइज हुने रहेछ? Metabolise in liver. जहाँ बढी मेटाबोलिजम हुन्छ, त्यही अर्ग्यान डिस्ट्रक्सन हुन्छ। जुन अर्ग्यानमा ड्रग अल्कोहल मेटाबोलिजम हुन्छ, त्यो अर्ग्यान डिस्ट्रक्सन हुन्छ। फर्स्टमा question number 1, alcohol is absorb from भन्ने सोध्यो भने के लगाउँ? Alcohol is absorb from stomach. Alcohol is metabolize in the liver. Alcohol हामीले खाँदा इथानोल, यो अक्सिडाइज भएर के भन्छ? एसिटाल्डिहाइड। अनि फाइनल्ली के भन्छ त? Acetic acid. एउटा इन प्रोडक्ट वाटर बन्यो कि बनेन? त्यही भएर रक्सी खाएको मान्छे एउटा वाटर बन्छ, अर्को यसले एडिएचलाई, अल्कोहलले एडिएचलाई सप्रेस गर्छ। एक्सक्रेटरी सिस्टममा पढाएको छु, एडिएच स्टप हुन्छ, suppress by the alcohol. ADH suppress भयो भने वाटर एब्जर्ब हुँदैन, सबै पानी चाहिँ पिसाबमा जान्छ। एडिएच सप्रेस बाई अल्कोहल। त्यही भएर अल्कोहलमा एउटा त पानी नै बन्छ इन प्रोडक्ट, जति अल्कोहल खानु भएको छ, पानी पानी खानु भएको छ। अर्को चाहिँ अल्कोहल एडिएचलाई सप्रेस गर्छ, एन्टिडायुरेटिक हर्मोन भन्छ। एडिएचलाई सप्रेस गरेर मैले पढाएको छु अगाडिको क्लासमा, सप्रेस गर्छ र त्यसले गर्दा एब्जर्ब हुन पाउँदैन, सबै पिसाबमा जान्छ। CO2ले एसिडिक ग्यास, ग्यास्ट्राइटिस गराउँछ। त्यही भएर रक्सीले ग्यास्ट्राइटिस गराउँछ। अल्कोहल एक्ट्स एज, अल्कोहलले के के को काम गर्ने त? अल्कोहल एक्ट्स एज, सुरुमा रक्सी खाँदा एक प्याक लगाएपछि मान्छेले के गर्छ? हजुरले देख्नु भएको छ भने एक प्याक लगाउने बित्तिकै पुरा एकटा छोड्दा म तिर्छु पैसा आज, दाइको यस्तो छ, दाइको यो छ। अरे जमानामा दाइ यस्तो खतरा थियो, लाइक this, दाइले गाडी चलाउँछ, छोड्दा हो। This one is stimulant phase. लो डोजमा अल्कोहलले के काम गर्ने रहेछ? स्टिमुलेन्ट। लो डोजमा थोरै कहिलेकाहीँ खायो भने मान्छे धेरै बोल्छ, यति टकेटिभ हुन्छ कि आफ्नो पुरा लभ स्टोरीदेखि ट्रेजेडीसम्मको स्टोरी सुनाउँछ। स्टिमुलेन्ट। अलिकति बढी खायो भने के हुन्छ? अझै बढी खायो भने अब पुरा तिन चारजना साथी खान बस्छ, एउटा साथीले खै के भन्छ, अनि अर्कोले भन्छ तैँले बिर्सिस मलाई, तैँले मलाई यस्तो भन्ने, झगडा गर्न सुरु गर्छन्। एउटाले हात हाल्छ अनि फेरि थप्छ, तैँले आफ्नो साथीलाई पिटिस, ल पिट, कति पिट्ने हो। एउटाले थाप्छ, अर्कोले पिटेको पिटै गर्छ। किन थापिरहेछ त्यसले? Why? Anesthetic, loss of sensation. पहिला पहिला मान्छेहरू अपरेसन गर्दाखेरि रक्सी खुवाएर अपरेसन गर्थे। पुरानो मुभीहरू हेर्नु त, इङ्ग्लिस सिरिजहरू, लस अफ सेन्सेसन थाहै हुँदैन। अघिल्लो दिन खाँदासम्म थाहै हुन्न, भोलिपल्ट उठ्न नसकेपछि बल्ल थाहा हुन्छ साथीले मलाई धोबी धुलाएछ भन्ने कुरा। स्टिमुलेन्टले के काम गर्ने? Stimulate CNS activity. स्टिमुलेन्टले चाहिँ stimulate CNS activity. Alcohol acts as एउटा स्टिमुलेन्ट, अर्को anesthetic, and the one is अब खाइसकेपछि निदाउँछ, हिप्नोटिक्स। बढी खायो भने जहाँ खायो त्यहीँ ढल्ने हो कि, induce sleep, induce sleep. Another one is रक्सी खानुभन्दा पहिला कसरी सुरु गर्छ त?
ओइ, नेपाली मुभीमा हेर्नु न, तैँले कहिल्यै नखाने मान्छे किन खाएको यार? के गर्नु यार, त्यसले उसलाई मन पराउँछ, म उसलाई मन पराउँछु। टेन्सन हराउँछ यसले, टेन्सन पुरै हराउँछ। अनि म गएर भन्छु त्यसलाई आज मनको कुरा यही बेलामा। This acts as a tranquilizer, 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 trans होइन, ट्रान्क्विलाइजर। यति चाहिँ जान्नुपर्छ। ट्रान्क्विलाइजर भनेको के हो त? Reduce tension and anxiety. बाउसँग थुरथुर हुने रामेले रक्सी खाएर गयो भने बाउलाई के भन्छ? Reduce tension and anxiety. Anxiety भनेको डर। ओ सोल्टी घुम्न जाम भनेर अँगालो हालिदिन्छ। एन्जाइटी भनेको डर, रक्सी खाएको मान्छे डराउँदैन। यसको लागि अल्कोहलको एक्सनको लागि हजुरलाई गाह्रो भयो भने HATS hats भने सम्झिने। ह्याट्स, ह्याट्सको एचबाट भन्नु त, ह्याट्सको एचबाट हिप्नोटिक्स। हिप्नोटिक्सको मिनिङ के रहेछ? What is the meaning of hypnotics? Induce sleep. एबाट के रहेछ? Anesthetic. What is the meaning of anesthetic? Loss of sensation, loss of sensation. टीबाट tranquilizer. What is the meaning of tranquilizer? ट्रान्क्विलाइजरको काम के हो? Reduce tension and anxiety. एसबाट स्टिमुलेन्ट। स्टिमुलेन्टको काम के हो त? This one is increase CNS activity. अरे यो त यहाँ त फाइदा बेफाइदा त बाँकी नै छ। Harmful effect of alcohol, harmful effect of अल्कोहलमा यो दुईटा निमोनिक्स चाहिँ मैले यहाँ सम्झिन लगाउँछु ल, it's my request. अब डाइरेक्ट घोके नि घोक्नु। वाल्क टु वाल्क भनेको के हो? हिँड्ने। टु कहाँसम्म हिँड्ने त? Walk to PERTH Perth, walk to Perth सम्झिन सक्नुहुन्छ? वाल्क टु पर्थ भनेर वाल्कको डब्लुबाट वेर्निक्स इन्सेफेलोप्याथी। ब्रेनमा चाहिँ यसले के गराउनु छ? एउटा वेर्निक्स इन्सेफेलोप्याथी। अर्को एटाक्सिया। एटाक्सिया भनेको लस अफ ब्यालेन्स। रक्सी खाएको मान्छे कसरी हिँड्छ? रक्सी खाएको मान्छे ब्यालेन्स लस हुन्छ नि, कता ढल्ने थाहा नै हुँदैन। Loss of balance out of control हुन्छ। यो चाहिँ ब्रेनको कुन पार्ट इन्भल्भ हुने रहेछ? रक्सी अल्कोहलले कुन पार्टलाई एफेक्ट गर्ने रहेछ? सेरिबेलम। अर्को एलबाट लिभर सिरोसिस। यो दुईटा ब्रेनमा हुने हो। यो Wernicke's encephalopathy, ataxia, loss of balance कुनलाई एफेक्ट गर्ने रहेछ? सेरिबेलमलाई। And one is liver cirrhosis भनेको लिभर हो। अनि केबाट कोर्साकोफ साइकोसिस, यो पनि ब्रेनको कोर्साकोफ साइकोसिस। ल, वालको फुल फर्म भन्नु त, वालको फुल फर्म, वालको फुल फर्म डब्लुबाट वेर्निक्स इन्सेफेलोप्याथी, वेर्निक्स इन्सेफेलोप्याथी, एबाट एटाक्सिया, एलबाट लिभर सिरोसिस, केबाट कोर्साकोफ साइकोसिस, टूको टीबाट के वाक, टूको टीबाट thiamine deficiency, thiamine deficiency. Thiamine भनेको के हो भने सोध्छ इन्ट्रान्समा। पहिला भनिदिनु, थाइमिन भनेको के हो? भिटामिन B1 र भिटामिन B1 को थाइमिनको डेफिसियन्सीले कुन रोग लाग्छ? अल्कोहल खाने मान्छेलाई भिटामिन B1 को डेफिसियन्सी हुन्छ, यसले गर्दा कुन रोग लाग्छ भन्ने सोध्यो भने भेरी भेरी पपुलर क्वेसन हो, सोध्छ यो क्वेसन पनि। वालको डब्लुबाट वेर्निक्स इन्सेफालोप्याथी, एबाट अटाक्सिया, एलबाट लिभर सिरोसिस, केबाट कोर्साकोफ साइकोसिस, टूको टीबाट थाइमिन डेफिसियन्सी। पर्थको पिइआरबाट pericarditis and peritonitis, peritonitis and pericarditis. यति याद गर्नु। हार्मफुल इफेक्ट अफ अल्कोहल भनौँ भने यति अप्सनमा टिक लगाउन सक्नुहुन्छ। हार्मफुल इफेक्ट अफ अल्कोहल भने सोध्यो भने भन्नु त, हार्मफुल इफेक्ट अफ अल्कोहल भनौँ भने वाल टु पर्थ, वालको डब्लुबाट वेर्निक्स इन्सेफालोप्याथी, एबाट एट्याक्सिया, एलबाट लिभर सिरोसिस, केबाट Korsakoff psychosis, thiamine deficiency, peritonitis and sorry pericardium भएछ, पेरिकार्डाइटिस। आज साँच्ची निन्द्रै लाग्छ जस्तो छ कि, पुरै डिसोरिएन्टेड भइरहेको छु। पेरिकार्डाइटिस। लु क्या स्लाइडमा हेर्नु त, टोब्याको कन्टेन्ट्स भनेर छ, के के छ यहाँ? टोब्याको कन्टेन्ट्स, टोब्याकोमा के के हुन्छ? सिएनटी कान्ड, कान्डको सीबाट कार्बन मोनोअक्साइड, एबाट अमोनिया, एनबाट nicotine. Harmful effect of COPD, lung cancer, peptic ulcer. Alcohol most commonly abused substance in world भन्यो भने के लगाउनु? Most commonly abused substance in world, most commonly abused substance in world alcohol. Nepal भनौँ भने के लगाउने? Most commonly abused substance in Nepal smoking. Nepal भनौँ भने स्मोकिङ, टोब्याको। वर्ल्ड भनौँ भने अल्कोहल। अल्कोहलको एक्सनको लागि के भन्ने सम्झिने? एचएटिएस ह्याट्स, ह्याट्सको एचबाट हिप्नोटिक्स। हिप्नोटिक्सको मिनिङ के रहेछ? मैले के लेखाएको छु? हिप्नोटिक्सको मिनिङ इन्ड्युस स्लिप। एनेस्थेटिकको मिनिङ के रहेछ? एनेस्थेटिकको मिनिङ लस अफ सेन्सेस छ। ट्रान्क्विलाइजरको मिनिङ के रहेछ? यो याद गर्नु ल, एकछिन मेरो एउटा कल आयो।
ओके, लो क्या म बोलेको थिइनँ कि यो हजुरलाई रिभाइज गर्नु भनेर देखाएको स्लाइड हो। स्क्रिनसट गर्नु न। पेरिटोनियमको इन्फ्लामेसन हो पेरिटोनाइटिस भनेको। बुझ्नुभयो आज क्लास? आज बुझाउनै पर्ने भन्दा नि घोक्नु पर्ने कुरा छ कि आज धेरै। Thank you. यो पढेर आउनु, यो स्क्रिनसट गर्नु अनि पढेर आउनु। ड्रग्सको स्क्रिनसट गर्नु अनि पढेर आउनु। गर्नु त, गर्नुभयो? ल यो पनि स्क्रिनसट गर्नु। Thank you. Thank you everyone. ल मैले अनम्युट गरिदिएको छु, भन्नु त।
सर स्क्रिनसट दिनु न सुरुदेखिकै।
सर सेडेटिभ भनेको?
ड्राउजी गर्ने, ड्राउजी झुम्म पार्ने।
डिल्युजन भनेको के हो सर?
अँ?
डिल्युजन।
पढाउँछु म। ड्रग्स र मेन्टल हेल्थ पढाउनै बाँकी छ नि।
वेर्निक्स इन्सेफालोप्याथी भनेको?
Next slide.
एकचोटि पढेर आउनु ल। वेर्निक्स इन्सेफालो भनेको ब्रेन हो, ब्रेनको डिजिज हो।
सर त्यो वेर्निक्स इन्सेफालोप्याथी के त्यो भिटामिन B1 को डिसअर्डरले पनि हुने हो? भिटामिन B1 को कमी भएर पनि?
त्यसले पनि रोल खेल्छ, तर मेजर रोल प्याथोजेन।